नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 12 अङ्कले घटेको छ भने 4 अर्ब 56 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 12.84 अङ्कले घटेर 2669.39 बिन्दुमा छरेको छ। आजको बजारमा 4 अर्ब 56 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ भने 62वटा कम्पनीको सेयर मूल्य बढेको छ, 175वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुने मान नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 28 करोड 21 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 23 करोड 12 लाख रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा डोल्टी पावर कम्पनी परेको छ। यस कम्पनीको आज 6.90%ले सेयर मूल्य बढेको छ। एसियन हाइड्रो पावर कम्पनीको सेयर 5.60%ले बढ्दै गर्दा सिन्धु विकास ब्याङ्कको सेयर मूल्य 5.04%ले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा मिथिला लघु वित्तीय संस्था र भूगोल एनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने गरिमा समृद्धि योजनाको इकाइ मूल्य 8.37%ले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये व्यापार उपसमूहको सूचक मात्रै सामान्य अङ्कले सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। नकारात्मक रहने मध्येमा पनि आज फाइनेन्स उपसमूहको परिसूचक 1.26%ले घटेको छ भने अन्य सूचकहरू 1% भन्दा थोरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 32 अर्ब 27 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला 12 कारोबार दिनदेखि बजार निरन्तर रूपमा नकारात्मक रहेको छ। निरन्तर रूपमा सूचक घट्दै गर्दा लगानीकर्ताहरूको मनोभावना दिन प्रतिदिन घट्दो अवस्थामा रहेको छ भने सूचक पनि 2929को बिन्दुबाट घट्न सुरु गरेको बजारले 2669को बिन्दुमा आएर आज टिको लागेको छ। बजारको परिस्थिति के कस्तो हो त, बजारले कुन बिन्दुसम्म घट्ने हो भन्ने यकिनका साथ भन्न सक्ने परिस्थिति अझै पनि बनिसकेको छैन। निरन्तरको ठुल्ठुलो अङ्कको दोहोरो अङ्कको गिरावटले लगानीकर्ताहरू दिन प्रतिदिन नैराश्य बन्दै गर्दा कारोबार रकम पनि सोही अनुकूल घट्दै गरेको छ। जुन किसिमसित 15 अर्ब रुपैयाँसम्मको कारोबार भइसकेको बजारमा हामी 4 अर्बको साँगुरो बिन्दुमा चाहिँ हामी आएर खुम्चिएका छौँ। यो बिन्दुको अवस्थामा लगानीकर्ताले अझै पनि बजारमा थप लगानी गर्न डराइराखेको स्थिति छ भने बजारको परिस्थिति के कस्तो बन्ने हो त, राजनीतिक माहौल कस्तो बन्दैछ त, अबको राजनीतिक गतिविधि कस्ता हुनेछन् त भन्ने त्रास चाहिँ लगानीकर्ताहरूमा परेको छ। सोही त्रास अनुसार नै लगानीकर्ताहरू बजारमा प्रवेश गर्न नसक्दा सूचक झन झन दबावमा परेको हुन सक्ने लगानीकर्ताहरूको सोचाइ बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लगानीकर्ता आदित्य शिवाकोटी। उहाँसँग समग्र बजारको अवस्था के कस्तो छ त, अहिलेको बजारका लगानीकर्ताहरूको सेन्टिमेन्ट्स के कुराले चाहिँ डगमगाएको छ त, अहिले कस्ता रणनीतिहरू लगानीकर्ताले लगाउँदाखेरि वास्तवमा बजारबाट आर्जन गर्न सकिन्छ त, कस्ता कम्पनीहरूबाट कमाएका छन् र कस्ता लगानीकर्ताले गुमाएका छन् र के हो त बजारको माहौल भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, पछिल्लो समय हेर्दा आज 12औं कारोबार दिनसम्म बजार चाहिँ निरन्तर रूपमा घटेको छ। यो घटाइलाई तपाईँले कसरी हेर्नुभएको छ? यो आकलित घटाइ हो या होइन, या के हुँदैछ यहाँनिर, के पाक्दैछ बजारमा?
अब जस्तो हजुरले मार्केटकै कुरा गर्दाखेरि अब लगभग हाम्रो 2900बाट मार्केट कन्टिन्युसली झरेको झरे झरेको झरे झरेको झरे भइरहेको सिनेरियो अहिले हामीले देखिरहन सक्छौँ होइन। अब यसमा एउटा कुरा के छ भने बजारमा तपाईँले जहिले पनि हेर्नुहुन्छ भने जब out of 10 common people who are trading in this market 10जनाले बढ्छ भने त्यो दिन मार्केट झर्छ। You must यो एड्याप्ट गर्नु पऱ्यो, तपाईँले एक्सेप्ट गर्नु पऱ्यो यो कुरालाई। किन भन्दा जस्तो प्रायः जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा नेपालको मार्केटमा बढी फन्डामेन्टल स्क्रिप्ट्सहरू भनौँ होइन, जुन हाम्रो इपिएस हेर्नु होला, ब्यालेन्स सिटवाला, स्क्रिप्टवाला, रिटर्नवाला भन्दा पनि डिमान्ड सप्लाईको आधारमा र न्युजको आधारमा चाहिँ मसलामा चाहिँ मार्केट फ्लक्चुएट भइरहेको हुन्छ।
खेल्ने। हजुर,
अब यसमा दुईवटा कुरा हो, एउटा यो किन हुन्छ कसरी हुन्छ भनेर बाहिर बस्ने कि यसमा जे भइरहेछ त्योबाट तपाईँले कमाउने। तपाईँ बजारमा आउनु भएको भने त डेफिनेटली कमाउनु आउनुभयो होला होइन, कसैलाई थोरै चाहियो होला कसैलाई धेरै चाहियो होला, आउनु त तपाईँ कमाउनु नै भएको हुन्छ। र यो पछिल्लो टाइममा चाहिँ भनौँ न जुन यो राजावादीहरूको आन्दोलनको एउटा कुरा आयो होइन, अब भोलि के हुन्छ भन्न सकिँदैन।
हजुर, हजुर,
मान्छेमा कस्तो छ भने पब्लिकमा त जहिले पनि डरको माहौल हुन्छ। किन अब रिसेन्ट हिस्ट्री हेर्नुभयो भने पनि बङ्गलादेशमा पनि हेर्नु न, बिस्तारै 3जना स्टुडेन्टले सुरु गरेको आन्दोलनबाट त्यत्रो तख्तापलट भयो,
झिल्कोबाट चाहिँ हजुर हजुर
राँको बल्यो भन्दा गर्दा र जुन यो भिड पनि एउटा हामीले देख्न सक्यौँ। अब योलाई राजतन्त्रको समर्थन भन्ने अथवा गणतन्त्रको विरोधी भन्ने, गणतन्त्रबाट आजित भएर आएको मान्छे हुन् या राजतन्त्र ल्याउनुपर्छ भनेर आएको मान्छे हुन्, मान्छे सडकमा छन्, मान्छे असन्तुष्ट छन्। अब यही हुँदाखेरि भोलि अब मान्नुहोस् 100जनाको भिड चाहिँ सिंहदरबारतिर चाहिँ गयो अथवा नारायण हिटीतर्फ चाहिँ म मेरो राजालाई दरबार छिराउँछु भनेर हिँड्यो, त्यहाँ भोलि कुनै एउटा तनावको स्थिति आयो भने भोलि कर्फ्यूसम्मका कुराहरू आउला। यो भनेको चाहिँ सबैलाई लागेको डर हो कि। र अब यही डरको टाइममा र जस्तो अघिल्लोचोटि पनि मैले भनेको थिएँ, जुन दिन हाम्रो एकचोटि एकदम हाई राइज भएको थियो, 70 पोइन्ट्सको राइज भएको थियो, अर्को दिन एकचोटि फेरि 50 पोइन्टको ड्रप भएको थियो आन्दोलनमा।
ड्रप भएको थियो।
त्यो भनेको चाहिँ नेप्सेको कन्टेक्स्टमा चाहिँ मलाई जे लाग्थ्यो कि मेजर इभेन्ट जस्तो लागिरहेको थियो। किन इफ यो सेन्टिमेन्टभन्दा अगेन्स्टमा जान्छ भने किन मार्केटमा टर्नओभर पनि थियो, भोल्युम पनि देखिरहनु भएको थियो, झ्याप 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 कारोबार भइरहेको थियो त्यो टाइममा होइन।
हजुर,
तर अब सडनली राजाको कुरा आउँदै गर्दाखेरि एक टाइममा मार्केट भर्र बढ्थ्यो होइन, बढ्दाखेरि कि त्यो बुल ट्र्याप थियो अथवा कि 50 पोइन्टको ड्रप बियर ट्र्याप थियो। जुन 50 पोइन्टको ड्रप आइसकेपछि के भयो, कन्टिन्युसली मार्केट झर्न थाल्यो, भोल्युम घट्दै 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 गइसक्यो होइन। अहिलेको मार्केटमा हेर्नुहोस् भोल्युमै छैन, एकदम ड्राई भइसकेको छ।
ड्राई भइसक्यो।
र मार्केटमा एउटा अन्यलको अवस्था पनि के छ भनेदेखि यो नेक्स्ट विक भनौँ न 15 गते आन्दोलनको कुराहरू होला, जसले गर्दा पब्लिक अन्यल भएको छ।
हजुर
अब यो कुरा गर्दै गर्दाखेरि मैले जहिले भने जब तपाईँ हामीलाई सबैलाई लाग्छ बढ्छ भने त्यही दिन हामी किन्न जान्छौँ। र स्मार्ट मनी जुन कुरा गर्नुहुन्छ, जो ट्रेडर भन्नु होला, जसलाई खेलाडी भन्नु होला, जसलाई ठुलो इन्भेस्टर भन्नु होला, जो नेप्सेको गाइडलाइनभित्र बसेर काम गर्छन्, ठिक छ। If they were बाहिर यो कुराहरू आउँदै आउँदैन थियो होइन, उनीहरू पर्थ्यो होला, को कर्नरिङमा पर्थ्यो होला, को इनसाइड ट्रेडिङमा पर्थ्यो होला, त्यो that's a different matter होइन।
हजुर
तर तपाईँले स्टक कुनै किनिरहनु भएको छ भने बढ्छ भन्ने आधारमा किन्नुहुन्छ र जसले अपरेट गरिरहेछ, मान्नुहोस् एउटा 200को स्क्रिप्ट 300 रुपियाँसम्म गयो भनौँ न होइन, लग्दै लग्दै गर्दा 300मा लगेर कसैलाई त बेच्नु पऱ्यो नि होइन र। तपाईँ हुनु होला, म भयो होला, अरू कोही भयो होला, चढाउँदै चढाउँदै लगेर आफूले आफूलाई बेचेर त प्रफिट हुँदैन। There must be some buyer. It means के छ भन्दा म अरू मिडियाहरूमा पनि जाँदा उहाँहरूले सोध्नुहुन्छ मार्केट भनेको मलाई के लाग्छ भने हजुरले सर्टेन वेमा मार्केटलाई डिभाइड गर्नु भने 50-50 हेरौँ न, 50ले
हजुर। त्यसो हो भने अहिलेको यो निरन्तरको घटाइ पछाडि हामी 2600मा आइसके पछाडि अब चाहिँ मेजर इभेन्ट हो भनेर भन्न सकिने आधारहरू रहेका छन् कि छैनन्, के छ?
यस्तो छ। अब यो जुन 200 पोइन्टको ड्रप आयो, लगभग मान्छेलाई के थियो भने मैले भने नि अभियस कुरा मार्केटमा हुँदैन के, यो जसले एकदम बुझ्नुपर्छ, जो कमाउने मान्छे छ जसलाई यो मार्केटमा टिक्छु 4 पैसा बनाउँछु भन्ने छ भने तपाईँले भिडभन्दा बेग्लै सोच्न सक्नुपर्छ।
हजुर,
किन 2700बाट त सबैजनालाई मार्केट फर्किन्छ भन्ने थियो, किन 2900सम्म मार्केट गयो, टर्नओभर राम्रो आइरहेको थियो, होइन? त्यहाँबाट मार्केट झऱ्यो, 200 पोइन्टको करेक्सन आयो, योभन्दा कति आउने त? If market is to be bullish, market बुलिसै छ भनिरहेको छौँ हामी, सबै नयाँ बुलरनमा छौँ भनेर दौडिरहेको छौँ भने 2700भन्दा कति आउने होइन?
हजुर हो।
तपाईँलाई पनि लाग्छ 2700बाट, मलाई पनि लाग्यो 2700 र अर्को लाग्यो फर्केन, that's it.
फर्केर
किन फर्केन भन्दाखेरि कसैले त किनिदिनु पऱ्यो नि त।
किन?
बढ्छ कसले भन्छ मार्केटमा भन्दा जसले सेयर किनेर बसेको छ होइन? तपाईँ सेयर किनेर बस्नु भएको छ, म सेयर किनेर बसेको छु, त्यो एजम्सनमा मैले सोध्छु मार्केट बढ्छ भनेर, तर बढाइदिन कसैले त किन्नु पऱ्यो नि त।
भनेपछि यो अस्थिरता जुन राजनीतिक रूपमा अस्थिरता हजुरले देख्नुभएको छ, राजा आउने, राजालाई के गर्ने, अब ती कुराहरू त तपसिलका कुरा भए के होला भन्ने कुरा भविष्यले देखाउने कुरा छ। अब यस्तै कुराहरूमा चाहिँ स्मार्ट मनीले खेल्न सक्ने आधारहरू रहन्छ कि रहँदैन? अब सबैले अब होइन भनेर एकदमै धेरै निराश भनेको समयमा त अब स्मार्ट मनीले त्यहाँनिर अवसर देख्छ भनिन्छ, यो अवसर चाहिँ देखिया छ कि छैन? अब किन डराइराखेको छ त स्मार्ट मनी पनि लगानी गर्नलाई अहिले?
अब मैले के देखिरहेको छु भन्दा जस्तै स्मार्ट मनीकै कुरा गर्दा अर्को एउटा त्यो अस्तिको इभेन्टलाई पनि हेरौँ, ग्रे लिस्टवाला होइन? त्यो टाइममा पनि एभ्रीबडी थट कि मार्केट मजाले ड्रप हुन्छ।
ग्रे लिस्ट होला। हजुर।
अब ड्रप भइसकेपछि के गर्छौँ त? मार्केट घट्छ भने तपाईँ र म सिम्पल एउटा इक्जाम्पल दिउँ, तपाईँ सानो इन्भेस्टर हुनुहुन्छ, म ठुलो इन्भेस्टर छु, ठिक छ?
हजुर।
मार्केट घट्छ, ग्रे लिस्ट पऱ्यो मान्नुहोस्, अब झर्छ भन्ने तपाईँलाई लागिरहेछ, तपाईँलाई पनि सेयर के गर्नुहुन्छ, बेचेर निस्किन्छ, मलाई पनि सेयर के छ, बेचेर निस्किन्छ, किनिदिने कसले?
हजुर।
Somebody has to lose there नि त, एकजनाले त हार्नु छ नि त दुईजनामा त।
हार्नु छ नि त।
अब त्यो हुँदै गर्दा अब मान्नुहोस् यहाँनिर मान्छेहरू 5-5 हजार करोड बोकेर बसिरहेछन्, ठिक छ? अब उनीहरूले सेयर फाल्न त सबैजना हाइपटप भएको बेला नै फाल्ने हो। अब त्यो टाइममा के भयो भन्दा जस्तो हजुरले पनि हेर्नुभयो, त्यो दिन मार्केट सर्ट ड्रप भयो, 10 मिनटको टाइममा लगभग 1 अरबको प्यानिक सेल आयो।
नत्र त आयो
कसको सेयर आयो भन्दा तपाईँको सेयर आयो, मेरो आएन। किन? मैले त बेच्नलाई त कसै किन्ने नै छैन, सजिलो छ कि म तपाईँको किनिदिन्छु भनेको ठुलो सेल रोकिने बित्तिकै सानो सेल त त्यत्तिकै डाइजेस्ट भइहाल्यो, त्यहाँबाट मार्केट गयो।
किनेको छैन। अब
बरु त्यो टाइममा चाहिँ भोलिमा आउँदा 2 दिनमा अलिअलि कोही निस्क्या हो कि त्यो पनि हेरौँ हामीले होइन र?
हजुर हो।
जस्तो अब हाइएस्ट टर्नओभर आइरहेको थियो त्यो टाइममा, 2 दिन 3 दिनको हजुरले इभेन्ट हेर्नु भने त्यो टाइममा निस्किदियो कि, किनकि लाग्यो ग्रे लिस्ट केही होइन रहेछ, स्वात्तै मार्केट बढ्ने रहेछ, हामी दौड्यौँ किन्नलाई
3 दिन हजुर हजुर। अब फेरि आम सेन्टिमेन्ट्स कस्तो बनेको थियो भने 2800 पुगिसके पछाडि बजार अब एउटा अब बजारले चाहिँ उहाँ उचाइ बनाउँदै जान्छ र अब त्यस पछाडिको बिन्दुबाट चाहिँ हामी 2800 भन्दा मुनिको बिन्दुमा हामी फर्केर हेर्नु पर्दैन भन्ने सेन्टिमेन्ट्स पनि बनेको स्थिति थियो। अब त्यो सिर्जना चाहिँ कसरी भयो त? यसो भने अब 2800मा टिक्न नसकेर माथि जानुमा चाहिँ तल झर्नुमा चाहिँ अब हामीले के हेर्नलाई सोच्ने त?
होइन। अब मैले जेनरली तपाईँलाई भनिहालेँ, सबैभन्दा सजिलो तपाईँले मार्केटलाई बुझ्नु। अब हाम्रो जसले मलाई मेन्टर गर्नुभयो होला, जो दाईहरूसँग मैले काम गरेँ होइन, रिनोन्ड सबैजनाहरू छ, उहाँबाट मैले के सिकेँ भने मार्केटको सबैभन्दा छाम्नै पर्ने चाहिँ नाडी रहेछ, एकदम बुझ्ने कुरा। तपाईँ अब बाहिरैबाट हेर्नुहुन्छ वा मार्केट पनि कुन वेमा काम गर्ने भन्ने होला नि त। तपाईँलाई कसैलाई 5 लाखबाट 50 लाख रुपियाँ कमाउनु मार्केटमा हुनुहुन्छ होला, कोही 5 लाखबाट 1 लाख भए पनि पुग्ने हुनुहुन्छ होला। भनेको हजुरको इन्टेन्सन भनौँ न मार्केटमा कमाउने गुमाउने, कति कमाउने कति गुमाउने, सबैजना के के एउटा आफ्नो आफ्नो त टार्गेट हुँदै गर्छ हेर्नुहोस् होइन।
हजुर।
अब त्यही हुँदै गर्दाखेरि चाहिँ जस्तो अब हजुरले भनेअनुसारले मोस्ट अफ the time भनेको एउटा म सानो कुरा जोडिदिन्छु, नेपालको मार्केट भनेको कस्तो छ भने हामीले 50 लाख 60 लाख 70 लाख जति डिमान्ड भयो भने कोहीको दुईवटा होला केही होला छोडिदिनुहोस्। अहिले हामी अन एन एभरेज 10 लाखजना तपाईँले एक्टिभ कारोबारी हेर्नुहुन्छ भने पनि this is the place जहाँनिर 150जनाले जित्छन्, बाँकी 9 लाख समथिङ समथिङले हार्छन् 100% अहिलेसम्म भएको त्यही हो होइन।
हार्छन्। हजुर हजुर।
मेजर अफ the पैसा कसो छ, ठुलो इन्भेस्टर छ भनेको यो 150जनाले जितिरहेछन् भने त केही त डिफ्रेन्ट गरेर होला नि त 9 लाख भन्दाले।
ठुलो
त्यसलाई चाहिँ बढी फोकस गरौँ न काम गर्ने टाइममा। र अब जो तपाईँले भने जस्तै अब मार्केट ड्रप हुँदै जाँदा पनि मेजर के थियो इभेन्ट भन्दा माथि जाँदाखेरि के थियो, रिइन्सुरेन्सले लग्यो मार्केटलाई, दुईवटा रिइन्सुरेन्सले लग्यो होइन।
हजुर। हजुर हो।
अब यसमा ऊ के हो भन्दा एनआरआइसीको राइट भनेर सबैजना पछाडि दौड्यो होइन।
हजुर
अब यसमा जाँदाखेरि इन्भेस्टमेन्ट ऊ इन्सुरेन्सहरूले बढाइदिए, जो जसले किनेको थियो बढ्यो भनौँ न, अब जो जसले छोडिदिनुहोस् यो भित्र नजाऊ, बढ्यो, यसैले मार्केट पुरा हो, टर्नओभर पनि यसैले लिएर आयो, माथि पुग्यो। अब कहीँ गएर त बेच्छ नि त, 700-800मा जुन सेयर चलिरहेको थियो 1300 पुग्दा पनि अब कहिले बेच्ने त, डबलै भइसक्यो त मान्नु न। त्यहाँ एउटा सेलिङ आइसकेपछि मार्केटलाई अब थप बुस्ट गर्न त कुनै एउटा सेक्टर चल्नु पर्थ्यो होइन। What I felt was कि इन्सुरेन्स चल्नु पर्थ्यो कि डेभलपमेन्ट ब्याङ्क चल्नु पर्थ्यो, कमर्सियल ब्याङ्क त लास्टमै चल्ने हो।
हजुर
तपाईँ जति नै नेप्सेमा जो नै विद्वान होस् कसैले चलाउनु सक्दैन ब्याङ्कलाई, किन भन्दा डिमान्ड सप्लाईको खेल छ होइन।
हजुर हजुर।
यसलाई कसैले पम्पै गर्नु छ भने ठुलो पैसा चाहियो, सानो पैसाले त पम्प हुँदैन। र यो अवस्थामा जो ब्याङ्किङ बुलमा फसिसकेका मान्छे छन्, जो ब्याङ्कदेखि आजित भइसकेका छन्, अब म रस छोडिदिन्छु भनेर राखेको छ नि त मोस्ट अफ the मान्छेले होइन। ब्याङ्कलाई फन्डामेन्टल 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 भन्नु पनि जरुरी छैन। तपाईँले अन एन एभरेज अहिले ब्याङ्किङ रिटर्न 6% हेर्नुहोस् होइन, त्यो दिँदा पनि 500को स्टकले 5630 रुपियाँ त कमाएर दिनुपर्ने दिएको छ त छैन नि त।
हजुर, छैन छैन।
एउटा हाइप छ कि भोलि बढेपछि मैले कमाउँछु बेच्न पाउँछु, त्यति त हो, त्यतिको लागि हुनुहुन्छ भनेको those people are त एकदम टायर्ड भइसक्यो, यहाँ त 20 रुपियाँ बढे पनि बेच्छ निस्किन्छु भन्ने अवस्था आउँछ, ब्याङ्क त चल्दैन।
हजुर
त्यो हुँदा कुनै सेक्टरले त लिड गर्नु पर्थ्यो। अब यो फाइनेन्सहरू चलिरहेको हुन्थ्यो सबैभन्दा धेरै, यसमा पनि मर्जरका कुराहरू आए, यो कुराहरू आए, यसले चल्न दिएन, जसले गर्दा market certain drop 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 हुँदै आइरहेछ। त्यसमा राजावाला आन्दोलनले पनि मसला थप्दै आयो, त्यति हो अहिलेको बजार।
हजुर, त्यो मसलाले गर्दाखेरि चाहिँ अलिकति तल्लो बिन्दुमा झर्नु, करेक्सन हुनुपर्ने आवश्यक भन्दा तल्लो बिन्दुमा चाहिँ झऱ्यो।
होइन, आवश्यकभन्दा तल्लो बिन्दुमा झऱ्यो र जुन हिसाबले भोल्युम ड्राई अप भएको छ यो भोल्युमले मार्केट यो इन्डेक्समा बस्न सक्दैन।
यो के हो त अब त्यसो हो भने? अब तपाईँले भन्नुभएको छ अलिकति हाई भोल्युम भएका कम्पनीहरू पनि चले, टिक्न धेरै बेर सकेनन्। अब 20 रुपियाँ 30 रुपियाँकै आधारमा चाहिँ अलिकति फन्डामेन्टल भनेका कम्पनीहरू पनि फाल्न बाध्य भइरहेका छन् लगानीकर्ता। अब लगानीकर्ताले यसो हेर्दाखेरि प्राविधिक रूपमा हेर्दाखेरि पनि विश्वस्त भएर ढुक्कका साथ अब मैले यो निर्णय गर्छु भन्ने आधारहरू बन्न सकेन। अब फन्डामेन्टली हेर्दाखेरि पनि हामी यति आयो यति आएपछि त म निस्किँदाखेरि जित्छु भन्ने किसिमसितको मानसिकता लगानीकर्ताहरूमा छ। वास्तवमा बजारमा चाहिँ के फ्याक्टर चाहिँ सबैभन्दा एक्टिभ हुँदो रहेछ यो लगानीकर्ताहरूको सेन्टिमेन्ट्सलाई अलिकति ड्राइभ गर्नको लागि? के हो यो फ्याक्टर, एक्टिभ फ्याक्टरहरू के हुन्छ?
तपाईँले के बुझ्न जरुरी छ भने अब बजारमा मैले भनिहालेँ, पहिलो बजार त सबैको लागि वेलकमिङ भयो, आउनुहोस् आइपिओ भर्नुहोस् पर्छ पैसा कमाउनुहुन्छ। तर दोस्रो बजारमा तपाईँले काम गर्दै गर्दाखेरि दुई चारवटा कुरा के बुझ्नुपर्छ भने जसले चार्ट हेर्नुहुन्छ, जसले हेरिरह हुनुहुन्छ होइन, सपोर्ट रेजिस्टेन्स सबै हेरिरह हुनुहुन्छ र सबैभन्दा एउटा बेकुफीवाला काम के गरिरहेछौँ भने अहिले हामीले इन्टरनेसनल मार्केटमा जुन चार्ट छ, ठिक छ, जुन टाइममा रियल टाइम कारोबार भइरहेछ त्यो चार्ट र अहिले हाम्रो नेप्सेमा बन्ने चार्टलाई चाहिँ हामीले रेलिभेन्ट बनाउन खोजिरहेछौँ जुन छैन। नेपालको मार्केट कुन ठाउँमा छ त? If you compare to अहिले बिएससीमा कम्पेयर गर्नुहोस् होइन, इन्डियामा तपाईँले अथवा न्युयोर्कमा गर्नुहोस्, नास्ड्याकमा गर्नुहोस्, कम्पेयर गर्नुहोस् कुन ठाउँमा छ त? अहिले जुन ठाउँमा बिएससी छ त्यही ठाउँमा नेप्से छ त? यो क्वेसन त सबैभन्दा पहिला ऐना हेरेर आफूले आफूलाई गर्ने हो नि त। इफ छैन भने नेप्सेमा कस्तो खालको कम्पनीहरू लिस्टेड छन्, के छ होइन। इन्डियाको जस्तो हाम्रो ज्ञानेन्द्र दाई, ज्ञानलाल प्रधान दाईसँग पनि कुरा गर्दा एउटा मेरै सोमा पनि मैले गफ गर्दै गर्दा 1990को चाहिँ इन्डियाको मार्केट र अहिलेको नेप्से चाहिँ रेलिभेन्ट छ अरे कि भनेको उहाँले त्यो पाउनुभयो। त्यो त हामीले खोज्दैनौँ। डाइरेक्ट ल्याएर तपाईँले केही कुरालाई अप्लाई गर्न खोज्नुहुन्छ, एकदम हार्ड एन्ड फास्ट रुलै छ भने त सबैले कमाइहाल्छ नि मार्केटमा।
हजुर,
यहाँनिर 97जनाले हार्ने र 3जनाले जित्नुपर्ने छैन नि त। तपाईँले भने जस्तै मानव न जसले टेक्निकल हेर्नुहुन्छ, दुई चारवटा कुराहरू हामीले हेर्न सक्छौँ। एउटा के हेर्नु होला भने नेप्सेमा जो कारोबार एक्टिभ गर्नुभएको छ लिमिटेड प्लेयरहरू होला, ठिक छ।
हजुर,
अब पहिला ब्रोकर थियो, अहिले बढाएको छ, त्यसमा पनि पुरानो ब्रोकरहरूबाट बढी कारोबार भइरहन्छ, ठिक छ।
हजुर,
तपाईँ मार्केटमा करियर बनाउँछु भनेर आउनु भएको छ, तपाईँले लाखौँ इन्भेस्ट गर्नुभएको छ मार्केटमा होइन, बढ्छ अरे भन्ने हल्लाको आधारमा त पैसा फाल्ने होइन नि त।
होइन,
त्यो त जुवै खेल्यो, बरु जुवै खेल्नुहोस् गएर आयो भने झ्याप्पै परि त हाल्छ एकैचोटि, किन टेन्सन लिने। तर मार्केटमा तपाईँ काम गर्न आउनु भएको छ भने अहिले तपाईँले पछिल्लो ट्रेन्ड हेर्दा के छ भन्दा डिमान्ड सप्लाईको आधारमा कम्पनी चलिरहेको छ।
हजुर,
पहिला लो क्याप कम्पनीहरू चले होइन, यसलाई बुल जस्तो सोचिनुको रिजन के थियो भने लो क्याप कम्पनी पनि हाइड्रोजहरू चल्यो, फाइनेन्सहरू चल्यो, त्यसपछि फेरि मिड क्यापमा सरेको थियो, त्यहाँबाट हाई क्यापमा जान्छ भने सबैको एक्सपेक्टेसन थियो जब इन्सुरेन्स चल्यो।
हजुर,
तर एउटा कुरा हजुरले के बुझ्नु होला भने लिमिटेड प्लेयरहरू हुनुहुन्छ मार्केटमा, जो नामै छ मान्नुहोस् दुई चारवटा, म लिन चाहन्न होइन, उहाँहरूलाई त कमसेकम तपाईँले मान्नुहोस् कोही 50 लाख रुपियाँ बोकेर आउनु भएको छ भने म तपाईँलाई एउटा कुरामा के भन्न चाहन्छु भने आज हजुरले 10 लाख रुपियाँ खर्च गरेर एउटा रेस्टुरेन्ट खोल्नु भएको छ भने त्यहाँ हजुरले खाना बनाउने मान्छे राख्नुहुन्छ, सर्भ गर्ने मान्छे राख्नुहुन्छ, अकाउन्ट्सको लागि राख्नुहुन्छ, म गइहालेँ, त्यसमा तपाईँले महिनामा 2 लाख रुपियाँ खर्च गरिरहनु भएको छ, तर तपाईँको 50 लाख रुपियाँको इन्भेस्टमेन्टको ऊ छैन।
हजुर, हजुर,
र जो तपाईँले 4-5वटा 6वटा खेलाडी भनिरहनु भएको छ उनीहरूले त लिमिटेड ब्रोकरहरूबाट काम गर्नुहुन्छ, ठिक छ।
हजुर,
50वटामा मान्नु 100वटामा अब 50वटाको त त्यति कारोबारै भइरहेको छैन, ठिक छ, बज्यो 50वटा, त्यसमा पनि एउटाको एउटा छ, एउटाको एउटा छ, एउटाको एउटा छ, जो बजारमा धेरै आइसक्नुभयो उहाँहरूलाई थाहा छ।
हजुर,
अब मैले भन्न खोजेको के हो भने तपाईँ त्यहाँ बसेर हेर्दै गर्दा कारोबार त नेप्सेमा सबैभन्दा राम्रो एउटा फेसिलिटी के छ मान्छेले क्र्याक गर्न सक्ने हो भने त्यो भनेको फ्लोर सिट।
Floor seat, floor seat
10 किता कारोबार भए पनि फ्लोर सिटमा त देखिन्छ, जहाँ रोटेट भए पनि जसरी आए पनि मान्नु रोटेटै गरेर कसैले स्टकहरू फालिरहेछ भने पनि मान्नुहोस् एउटा इक्जाम्पल दिएँ मैले, 20 नम्बर ब्रोकरबाट कसैले किनेर 25बाट फालिरहेछ भने 25मा जब हजुरले फ्लोर सिटमा हेर्दा स्टकै गएको छैन त कहाँबाट आयो भन्दा त कहीँबाट त रोटेट भयो होला नि त।
कहाँ कसरी गरिरहेछ भन्ने कुरा देखियो। हजुर, भयो नि त।
हाम्रोमा त होल्डिङ्स हेर्न मिल्छ, हाम्रोमा त कारोबारमा कुन ब्रोकरले किन्यो कुन ब्रोकरले बेच्यो, इच एन्ड एभ्रिथिङ हेर्न मिल्छ। अब तपाईँ 50 लाख रुपियाँ बोकेर आएर यसमा फुल्ली इन्भेस्टेड हुन्छ भनेर मार्केटमा आएर तपाईँ 5वटा ब्रोकर ट्र्याक गर्न सक्नुहुन्छ भने तपाईँ किन किन्नुहुन्छ, किन बस्नुहुन्छ मार्केटमा?
अब के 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 गर्ने त? अब यहाँ त अलिकति ठुला लगानीकर्ताको पहुँचमा चाहिँ ती कुराहरू भयो। अब होल्डिङ चेन्जहरू गर्ने कुराहरू अब बाहिर हेर्दाखेरि यो ब्रोकरको यति होल्डिङ छ, यति छ भनेर भनिन्छ, तर उनीहरूले अब त्यसरी चेन्ज गरेर अब सबलाई दिइसक्यो भने पछाडि ती सानो सानो लगानीकर्ताहरू जो बजारमा भविष्य देखेर आउनुहुन्छ, सानो पुँजीबाट लगानी गर्न उहाँको पहुँचभन्दा बाहिरको कुरा हो हामी जुन कुरा गरिरहेका छौँ। अब उहाँहरू जस्ता लगानीकर्तालाई जति पनि अब बुलको हामी सुरुमा छौँ, यो सुरुमा जति पनि आकर्षित हुनुभएको छ बजारप्रति, उहाँहरूलाई अलिकति फ्रुटफुल हुने र यो अलिकति व्यवहारिक हुने किसिमसितका कुराहरू चाहिँ कस्ता हुन्छन् त? अब ती कुराहरूकै पछि लाग्ने हो कि या कसरी चाहिँ लगानी गर्दाखेरि कमाउने हो त?
होइन, अब अघि नै मैले भनिहालेँ, पहिलो बजार सबैको लागि हो, दोस्रो बजार सबैको लागि होइन। एक अघि नै भने मैले, जुन तपाईँले जुन खेलको कुरा गर्नुभयो, ठिक छ, ह्युज मनीमा अपरेट भएर होला, कुनै स्टक चलिरह होला, त्यसमा तपाईँले क्र्याक गर्ने कति पैसा कमाउनु, that's a different thing होइन। There is higher risk, reward पनि हाई छ।
भनेपछि पैसा भएकाको मात्रै बजार हुन्छ?
अब यता होइन, नो नो नो, म आउँदैछु। तपाईँले जब नयाँ लगानीकर्ताको कुरा गर्नुभयो, भर्खर जो बजार छिर्दैछ, उसले भनेको त सिक्ने हो नि त सबैभन्दा फर्स्टमा त सिक्न पनि तपाईँलाई टाइम लाग्छ नि।
हजुर,
ब्याचलर गर्न तपाईँलाई 4 वर्ष लाग्छ, रिजल्ट आउँदा 5 वर्ष लाग्छ नि। मार्केटमा तपाईँ 5 बोकेर आएर एकैचोटि 50 बनाएर आउनु भएन, ठिक छ। बजारमा एउटा कुरा तपाईँले एकदम गहिरेर सोच्नुभयो भने तपाईँले मार्केटमा छिटो कमाउन चाहनु भएन भने धेरै छिटो पैसा कमाउनुहुन्छ, यसलाई बुझ्नु होला।
भनेपछि धैर्य चाहियो।
तपाईँले के हुन्छ भने छिटो पैसा कमाउन चाहनु भने तपाईँलाई माइनर फ्लक्चुएसनले पनि तर्साइदिन्छ कि। किन तपाईँलाई मान्नुहोस् आज किनेछ, सबैभन्दा बिग्रेको त 72 घन्टामा पैसा कमाउनु परेर हो होइन, त्यसमा पनि तपाईँले 10 दिनमा कमाउनु भएर हाल्नु भएको छ भने मार्केटमा मान्नुहोस् सानो केही माइनर इभेन्ट आइदियो होइन, अथवा जुन रोटेसनका कुराहरू हुन्छन् होइन, जस ब्रोकरमा लेभरेज चलाउँदै गर्दा कुनै टाइममा सेल गर्नुपर्ने हुन्छ, कसैले एक महिनामा सेल गर्न लगाउनु, कसैले 10 दिनमा लगाउनु, depending upon their business strategy.
हजुर,
त्यसमा पनि कहिलेकाहीँ मेजर माइनर फल्ट आएर सट्ट अलिकति बढी सप्लाई आएर झरिदिन सक्छ। अनि तपाईँ आज 5 लाख रुपियाँ बोकेर बजारमा सब भर्खर छिर्दै हुनुहुन्छ, झ्याप्पै एउटा स्टक किन्नु भएको छ, अब तपाईँलाई 10 दिनमा चाहिँ त्यहाँबाट 20% कमाउनु छ, अनि त्यसपछि मार्केट छसँग झरेपछि तपाईँको के हुन्छ, सातो जान्छ, अनि त्यहीँनिर तपाईँले बेचिदिनुहुन्छ, तपाईँको पैसा त गयो 10%, अनि त्यो गएर चारवटा ट्रेडमा बिग्रेपछि त तपाईँ सकि त हाल्नुभयो।
20% गयो, सकियो त।
अनि त्यो इन्टेन्सनले आउने होइन।
के हो त त्यसो भए? अब लगानीकर्ताहरूले 72 घन्टाको नै बाध्यकारी अवस्थासित 72 घन्टाको कारोबार गर्नलाई नै अहिले फेरि त्यही कारोबारी शैलीमा नै कारोबार चाहिँ किन भइराखेको छ त? यदि त्यो किसिमसित लगानीकर्ताहरूले आफूले प्ले गर्न सकिरहेका छैनन् र अलिकति धैर्य गर्दाखेरि हुन्छ भन्ने कुरा जानकार हुँदाहुँदै तपाईँ या फलानु फलानु सबैजना चाहिँ किन यसरी सर्ट टर्म कारोबारमा चाहिँ धेरै हाबी भइराखेका छन् त?
यस्तो हुन्छ कि म जस्तो एउटा इक्जाम्पल दिन्छु, हाम्रो हिन्दू धर्मअनुसार 4वटा वेद छन्, ठिक छ, त्यो त्यहीँ छ, न मैले पढाएको छु न तपाईँले पढ्नु भएको छ, वेद छ भन्दैमा सबै विद्वान हुँदैनन् कि।
हजुर,
यो ठाउँै यस्तै हो कि जहाँ तपाईँ ट्रेडको कुरा गर्नुहुन्छ, जहाँ तपाईँ सर्कुलेसनको कुरा गर्नुहुन्छ, जहाँ तपाईँ बजार उछलिन पछलिन कुरा गर्नुहुन्छ, त्यो ठाउँमा त सबैजनाको लागि होइन। You have to be the black sheep के। मैले भन्न यही खोजिरहेको छु कि तपाईँ डिफ्रेन्ट भएर सोच्नु पऱ्यो कि, तर सिचुएसनल अवेरनेस पनि हुनु पऱ्यो होइन। मैले इक्जाम्पल दिने गर्छु कि डिफ्रेन्ट हुनुको अर्थ त यहाँ प्यास लागेको छ, यहाँ पानी छ, तपाईँ पनि खाने म पनि खाने भन्दा तपाईँले खानु भने म खान्न भन्नु भएन।
हजुर,
अभियस कुरामा त तपाईँ अभियसै भनिदिनु पऱ्यो, तर अलिकति डिफ्रेन्टली नै सोच्नुपर्ने हो। सबै कुरा यहाँ छ, कमाइन्छ भन्दैमा सबैले कमाउँदैनन् नि। तर एउटा कुरा के बुझ्नु होला भने यहाँनिर हिजो 5,000 रुपियाँ बोकेर अथवा आइपिओ भरेर आएको मान्छेसँग आज अरबौँ रुपियाँ छ भने हिजो अरबौँ रुपियाँ भएको मान्छे आज जिरो पनि त भएको छ नि त। यो त ठाउँै त्यही हो। स्टक मार्केटभित्र जस्तो एउटा कुरा इकोनोमीले जित्छ, सबैले जित्यो, ठिक छ, डिभिडेन्ड वाइज आउँदैछ, कमाइरहेछ, इकोनोमीमा पैसा मजाले रोटेट भइरहेछ, ग्रोथ भइरहेछ, सबैले जित्यो मार्केटमा।
हजुर,
तपाईँ 5 वर्षको लागि एउटा सर्टेन राम्रो स्क्रिप्ट छान्नुहोस्, डिफेन्सिभ स्क्रिप्ट छान्नुहोस्, तपाईँ सुई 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 पैसा लगाउँदै जानुहोस्, महिनाको 5-5 हजार रुपियाँ पैसा लगाउनुहोस्, 5 वर्षपछि छैटौँ वर्षमा तपाईँलाई 1 रुपियाँ पनि लस भएछ भने मसँग माग्न आउनुहोस्, म तपाईँलाई दिन्छु। त्यो वेमा काम गर्नुहोस् कि त होइन। अब तपाईँ एकदम हायर रिटर्न खोज्न आउनुभएछ भने त रिस्क पनि त आइछ त। तपाईँ 50% कमाउनु खोज्नु भइरहेको छ कुनै स्टकमा भने 20% तपाईँको जान पनि त सक्छ त। अनि त्यो रिस्क लिएर आएर आफ्नो प्रपर स्ट्राटेजी हो क्या। म्याम म भन्छु नि, जहिले पनि भन्छु कि अमाउन्ट अफ मनी, जस्तो मान्नु तपाईँले 20 लाख रुपियाँ ट्रेड गर्नु र 2 करोड रुपियाँ ट्रेड गर्नु फरक पर्छ कि।
किन तपाईँ 20 लाख रुपियाँ छ भने त अहिले मान्नुहोस् 500को सेयर 4000 किता किन्नुहुन्छ होइन, म यसो यता फर्केर फ्याट्ट बेच्नु भने पनि बेचेर तपाईँ मार्केटबाट निस्किन सक्नुहुन्छ।
हजुर।
तर त्यही स्टक तपाईँसँग 2 करोड रुपियाँको छ भने त तपाईँ निस्किन सक्नुहुन्न।
हजुर।
त्यो भनेको भोल्युमका कुरा होलान्, स्ट्राटेजीका कुरा होलान्। अघि पनि मैले भने मार्केटबाट हजुरको एक्सपेक्टेसन के त? सबैभन्दा फर्स्टमा त तपाईँ ब्याङ्किङ रिटर्नलाई बिट गर्नु खोज्नुहोस् न होइन। 6% अहिले ब्याज आएछ भने तपाईँ 10% कमाउनु न, you will be happy कि तपाईँले धेरै कुरा सिक्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ। सधैँ जहाँ जहिले जे नै कुरा भने पनि बेसिक फन्डामेन्टल्स यही हो, तपाईँको लाइफको रुल्स चेन्ज हुँदैन। मेरो ट्रेडिङ स्ट्राटेजी त म जिन्दगीभरि एउटै हुन्छ नि त, त्यसले मलाई सक्सेस दिएको।
हजुर। मैले बजारको विषयमा धेरै समय अब मैले रिपोर्टिङै गरेकै आधारलाई हेर्दाखेरि मैले बजारमा उत्साह जति हामीले बजारबाट कमाउने हामीले देखिन्छ नि सपना, त्योभन्दा धेरै निराश समय चाहिँ धेरै देखेको छु। भुलको समय जति छोटो हुन्छ, जति त्यो समय कसरी पार गर्यो, कति समयमा पार गर्यो, त्यो अझ धेरै चरम निराशा चाहिँ धेरै भएको जस्तो देखिन्छ। यो मौका कमाउने मौका चाहिँ बजारले खासै धेरै दिएको जस्तो लाग्दैन, तर बजारप्रति लगानीकर्ताहरूको आकर्षण पनि छ। तपाईँले भन्नुभएको छ अर्बको जिरोमा झरेको पनि छ, 5,000 ल्याएको मान्छे अहिले अर्बौँ पनि भएको अवस्था छ। अब यस्तो परिस्थिति चाहिँ कसरी यो पैसा चाहिँ कसरी कमाउने बजारबाट? अब 5,000 ल्याएर
तपाईँ अब मैले भने नि स्ट्राटेजी हो तपाईँको। जस्तो मेरो टाइममा के थियो होला भने मैले सानो लगानीबाट सुरु गर्दै गर्दाखेरि मान्नु 5 लाख रुपियाँ मैले हालेको छु भने मैले एकदम बिस्तारो बिस्तारो जुन जुनमा छ सर्टेन, किन मसँग भएको क्यापिटल गएपछि त सक्यो त, के गर्नुहुन्छ होइन। स्ट्राटेजी मेरो के थियो, म 5 लाख रुपियाँ बोकेर आएको छु, मैले 2 लाख रुपियाँ कमाएँ भने त्यो 2 लाख चाहिँ म 10 लाख कमाउने स्टकमा हाल्ने, त्यो रिस्क लिने, त्यो मेरो मैले रिस्क रिवार्ड मैले त्यसरी ब्यालेन्स गर्थेँ।
त्यो तपाईँले त्यसरी
इफ 2 लाख रुपियाँभन्दा मेरो लस झऱ्यो भने म बेचिदिइहाल्छु स्टक।
तर बजारको बुझाइ चाहिँ के छ भने यहाँ कर्नरिङ गर्नेहरूले मात्रै कमाउँछन्, भित्री कारोबार गर्नेहरूले मात्रै कमाउँछन्, समूह चलाउनेहरूले मात्रै कमाउँछन् भन्ने किसिमसितको बुझाइ चाहिँ मैले यहाँनिर जोड्न चाहेको त्यो क्वेसनलाई चाहिँ। यस्ताले मात्रै त 5,000 ल्याएर अनि 1 अर्ब नाका छन् होइन। म सोझो तरिकासित अहिले तपाईँले भने जस्तै अरे यस्तो यस्तो हुनसक्छ भन्ने किसिमसित जुन सैद्धान्तिक ज्ञानहरू छ नि ती ल्याउनेहरू चाहिँ अरबबाट फेरि शून्यमा झरेका छन् भन्ने कुराहरू नै आउँछ। यो कस्तो कस्तो किसिमसित प्ले हुन्छ बजारमा चाहिँ, यो प्ले कस्तो खालको प्ले हो?
मार्केटमा मैले भने market is not fair for everyone, मैले भनि नै हालेँ। दोस्रो बजारमा तपाईँ ट्रेडिङको कुरा गरिरहेको छु है, म इन्भेस्टमेन्टको तपाईँको फेरि छुट्टै स्ट्राटेजी होला, फन्डामेन्टल्समा हाल्नु होला।
हजुर
ब्याङ्क पनि कुनै दिन त डबल हुन्छ नि, हिजो पनि भयो फेरि होला कि भोलिको दिनमा।
हजुर हजुर
अब तपाईँ त्यो स्ट्राटेजीले चक्क पैसा हालेर बस्नुहोस्, अघि नै भनिहालेँ 5 वर्षको लागि गर्दालाई छुट्टै। तर यहाँ कुरा हाम्रो मनी साइकल होइन, रोटेसन अथवा ट्रेडिङमा चाहिँ किन तपाईँले भने जस्तै जस्तो कसैले भने इन्फ्लुएन्स होला, इन्साइडर ट्रेडिङ होला, अब त्यो भनेको त that's up to हाम्रो नियामक निकाय, त्यसमा अब कसले के गर्यो कसले के गर्यो भनिन्छ। तर भन्दै गर्दाखेरि एउटा कुरा के छ भने मैले यहाँ ठ्याक्क जोड्न पनि चाहेँ, कुनै ठाउँमा इन्फ्लुएन्सको कुरा होला, ह्युज मनीको कुरा होला होइन, मानिस कर्नरिङ गर्यो त कसले गर्यो त होइन, जुन हाम्रो ऐनले दिएको छ सर्टेन पर्सेन्टभन्दा एका घर परिवारको होल्डिङ हुन पाउँदैन, अब त्योभन्दा बढी कसैले गएको छैन समातेर थुनिदिनुहोस्, सिम्पल कुरा हो नि त। यो भनेको त नियामकले झ्याप्पै समाउन सकिने कुरा हो। कति टाइम लाग्छ ल मेरो स्टेटमेन्ट तानेर हेर्नलाई नियामकलाई, त्यो त उहाँहरूले गरिरहनु भएको छ नि त। यो बाहिर हावा पनि बढी पिटिन्छ र सर्टेन तपाईँले भन्नु होला इन्फ्लुएन्सका कुरा होला, कसैले ठुलो मान्छेले भने सुन्दैलान् मान्छेले, किन त्यो उसको व्यक्तिगत इन्फ्लुएन्सको कुरा होला, तर पैसा त मेरो हो नि त, भोलि कमाउँदा मैले कमाउँछु भने म गुमाउँदा जान्छु सकिन्छु कि भन्ने पनि डर त हुनु पऱ्यो नि त।
हजुर
अब त्यो पनि हामीमा हुँदैन। र जुन तपाईँले इन्फ्लुएन्स कसैले भन्ने कुरा समूहका कुरा गर्नुभयो होला, त्यो यहाँ मात्र होइन सबै ठाउँमा होला, म त्यसलाई कम्प्लिटली छैन भनेर नकार्न सक्दिनँ। र अर्को कुरा के छ भनेदेखि हामी रिस्पोन्सिबल पनि छैनौँ धेरै कुराहरूमा, हाम्रो मिडियाहरूकै पार्टमा होइन।
हजुर
अब कुनै टाइममा अब जस्तो मान्नुहोस् मैले तपाईँ भन्नुको अर्थ मैले मिडियालाई रिप्रेजेन्ट गर्न खोजिरहेको छु होइन, अब कुनै टाइममा तपाईँले नै भनिदिनुहुन्छ दुईवटा कम्पनीहरू मर्ज हुँदैछन्, फेरि 2 घन्टापछि आउँछ न्युज होइन होइन मर्ज हुँदै छैन।
हजुर
अब त्यो 2 घन्टाको बिचमा किन भनिरहेको छु भने सूचना विभागमा सूचीकृत भएर आएको मिडिया हो होइन, अब अथेन्टिक केलाई मान्ने त? ल मैले एज अ पर्सन आदित्य शिवाकोटीले केही लेखेर हालिदिएँ भने त्यसलाई नमान्नु पाइयो नि त। तर अथेन्टिक न्युज छ भने किन भनिरहेको छु भन्दा त्यसमा पनि नफस्ने ठाउँ छ, तर पनि कसैले मर्ज गरिरहेछ भने न्युज होला, 300वटा कम्पनी छन्, सबैलाई त ट्र्याक गरेर बसेको हुँदैन कसैले पनि।
हजुर।
न्युज आयो एउटा राम्रो मिडियाबाट आइदियो भने त्यसैको आधारमा वारेर किन्न जाने, वारेर कोही बेला बढी पनि रहेछ
भनेपछि लगानीकर्ताले चाहिँ मिडियामा आएका विषयवस्तुलाई लिएर पनि लगानीका रणनीतिहरू चाहिँ लिन भएन भन्नुहुन्छ।
भएन। म त्यो भन्छु। एउटा कुरा त के भने मैले भने सबैभन्दा ठुलो कुरो पर्सनल कुरा हो, मलाई जसले दिएछ भने पनि म त्यो कम्पनीमा के छ वेबसाइटमा हेरेर फोन गरेर हामीले सोध्न सक्छौँ, पब्लिकली लिस्टेड कम्पनी हो नि। तर एउटा रिस्पोन्सिबिलिटीको कुरा, कोही मिडियाको साथीहरूलाई यो पनि थाहा छैन कि पब्लिकमा कति सेयर लिस्टेड छ, फलानु सेयरमा कर्नरिङ भयो भनेर न्युज आइरहेको हुन्छ, अब त्यसलाई मान्ने कि नमान्ने हो।
हजुर।
अब भोलिपल्ट होइन होइन भएर हिँड्छ भन्नुहुन्छ, अब तपाईँले कर्नरिङ भयो भनेर भनिदिनु भयो, कसैले बेच्दियो त्यो स्टक घट्यो त्यहाँबाट, भोलिपल्ट होइन भनिदिनु भयो बढ्यो, अब उसको लस तपाईँले दिने कसले दिने त? एउटा नैतिक आधार पनि त रहनु पर्ला हामीसँग पनि, सबैजनासँग। किन भनिरहेको छु भने तपाईँ पनि त रिस्पोन्सिबल हुनुहुन्छ, तपाईँ त पब्लिकको हितको लागि बस्नु भएको छ होइन। जुन मैले मर्जरका कुरा गरेँ, एक्विजिसनका कुराहरू गरेँ होइन, बोनसको कुरा, फलानु कुरा चाहिँ फलानुसँग मर्ज हुँदैछ अरे, एउटा प्यानिक क्रिएट भइसकेको हुन्छ।
होइन होइन, ती होइन, यस्तो हुनसक्छ त।
अनि त्यसमा त सबैभन्दा बढी को लटपट्टिरहेछन् भन्दा त पब्लिकै लटपट्टिरहेछन् नि त। म त मार्केटमा आएर ग्रो गरेर इस्टाब्लिस भइसकेको छु भने त मैले त भनेँ त म त इन्फर्मेसनलाई फिल्टर आउट गरौँला। नेपालमा तपाईँ भनिरहनु भएको छ कि इन्फर्मेसनको कमी छ मान्छेमा, मार्केटमा सानो मान्छेले चाहिँ स्पेस पाइरहेको छैनन्, सानो मान्छेको चाहिँ हित हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने तपाईँहरू कुरा गरिरहनु भएको छ भने तपाईँहरू त्यो प्रति रिस्पोन्सिबल पनि त हुनु पर्यो।
पक्कै पनि यहाँनिर लगानीकर्ताले मिडियामा आउने विषयवस्तुहरूप्रति अब उहाँहरूको विश्वसनीयतालाई चाहिँ ध्यान दिनुपर्ने जरुरी चाहिँ पक्कै देखिन्छ। यद्यपि बजारमा आएका जति पनि सूचनाहरू छन् ती सूचनाहरूलाई विश्वास गरेर अन्धभक्त भएर जुन किसिमसित लगानीहरू गरिन्छ, अब यदि मैले तपाईँले दिएको सूचनाबाट समाचार लेखियो, अब त्यो सूचना तत्काल तपाईँले दिनुभएको समाचार छ, तपाईँ आधिकारिक व्यक्ति हुनुहुन्छ, त्यो सूचना तपाईँले दिनुभयो, तर कुनै सेयर होल्डरको फोर्समा पुगेर तपाईँले त्यो सूचना जुन निर्णय गर्नुभएको थियो नि, त्यो निर्णय बदलेर फेरि अर्को ब्याक टु अर्को सूचना आयो भने त्यहाँ मिडिया क्रेडिबिलिटीको प्रश्न आउँछ कि आउँदैन? त्यसलाई चाहिँ लगानीकर्ताको हितको लागि भन्ने कि मिडियालाई दोषी दिने कि कम्पनीलाई दोषी दिन सक्नुहुन्छ त्यहाँनिर?
अब तपाईँले जुन बदमासीको कुरा गर्नुभयो, मैले तपाईँसँग यो आधार छ कि मैले पब्लिकली कुरा बोलेको छु, that's my recorded statement.
तपाईँले यहाँनिर चाहिँ अलिकति
तपाईँले कसैले एकल फोन गरे भरमा यस्तो छ भन्ने आधार पनि त राख्नु भएन होला नि त, रिस्पोन्सिबलै हुने हो भने त रेकर्ड गर्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्, मान्नुहोस् होइन। फलानु न्युज आइरहेको छ, म कुनै कम्पनीको, ए मलाई कम्प्लिट गर्न दिनुहोस्, म कुनै कम्पनीको कम्पनी सचिव छु, ठिक छ, हजुरले मलाई कल गर्नुभएको छ, तपाईँले मलाई फर्स्टमा के सोध्ने होला, सर हामी यो रेकर्ड गर्दैछौँ स्टेटमेन्ट के छ तपाईँको, मैले त्यो बोल्ने, ठिक छ, हजुरसँग रेकर्डेड छ।
ए यसो
भोलिपल्ट चाहिँ मैले कसैको फोर्समा मैले चेन्ज गरिदिएँ त्यो कुरा, तर तपाईँसित त छ नि त, तपाईँ त विथ प्रुफ बस्नु भएको छ नि त, यो भनेकै हो भनेर। योबाट त म त बचेर जान सक्दिनँ नि त। भोलि तपाईँले यसलाई इस्यु बनाएर उठाउनु होला, अर्को चारजना साथी आउला, म त गएँ त त्यहाँ त, म त परि नै हाल्छु त। तर मेरो चाहिँ एउटा भाइ छ अरे कतातिर, तपाईँले चाहिँ मेरो भाइलाई फोन गरेर सोध्नु भएको छ यस्तो यस्तो भएको छ भनेर, अनि लेखिदिनुहुन्छ फलानाको कम्पनीको मान्छेले चाहिँ आदित्यले चाहिँ यस्तो यस्तो भनेको छ भनेर लेख्नुहुन्छ, त्यो मेरो आधिकारिक स्टेटमेन्ट हुँदैन। भोलिपल्ट नि मैले यो चाहिँ होइन भनेर लेखिदिन्छु, अनि फेरि तपाईँ आएर यस्तो त भए होइन रहेछ भनेर न्युज लेख्ने पनि त चलन छ। यसलाई पनि हामीले विचार गरौँ भन्ने कुरा हो,
पक्कै पनि ती कुराहरूलाई चाहिँ लगानीकर्ताले ध्यान दिनु पर्यो। सबै पक्षहरू संवेदनशील हुनुपर्छ।
सबैले गर्नु पर्यो। हामीले त आम मान्छेको कुरा गरिरहेको छौँ नि त म्याम, सानो मान्छेको कुरा गरिरहेको छौँ।
यहाँ पैसाको कुरा छ, पक्कै पनि हजुर, सम्पत्तिको कुरा छ।
तपाईँलाई त, मलाई त तपाईँले अहिले फोन गरेर भन्नुभयो भने यस्तो भएको छ भन्नुभयो भने पनि म पहिला कम्पनीमा गएर कन्फर्म गरेर अनि मात्र मेरो काम गर्छु होला। तर सबैजनालाई हित हुने छ भने ठुला लगानीकर्ताको ठाउँबाट अलिकति रिस्पोन्सिबल बन्यो होइन। जो सोसियल अवेरनेसको लागि अगाडि बढ्नुहुन्छ होला, हिजो हामी पनि मार्केट राम्रो होस् भनेरै लडेकै हो, म पनि आमाबाट अनसन बस्छु भनेर हिँडेको मान्छे हो, भनेको हामी पनि रिस्पोन्सिबल हौँ, मिडिया पनि रिस्पोन्सिबल हौँ र लगानीकर्ताहरू पनि रिस्पोन्सिबल हौँ।
हजुर हजुर
र गर्नै पर्ने एउटा काम के छ भने जुन अहिले पछिल्लो आवरमा गरिरहेको छु, मेरो ठाउँबाट मैले गर्ने गरिरहेको छु। म एउटा सङ्गठनको उपाध्यक्ष हुँदै गर्दा हामी नियामकमा धाउनु पर्ने बेला पनि दौडेका छौँ, दौडिन त होइन।
हजुर हजुर
अब जस्तो सबैको आफ्नो आफ्नो तरिका होला, मलाई मार्केटले केही दिएको छ म सन्तुष्ट छु, मैले चारजनालाई भए पनि रोजगारी दिए होला, त्यो छ भने मेरो चाहिँ वे के हो भने प्राइमरी मार्केटमा चाहिँ सबै मान्छेलाई लिएर आउनुपर्छ।
हजुर हजुर, दायरा चाहिँ फराकिलो बन्नुपर्छ।
प्राइमरी मार्केटमा सबैलाई लिएर आउनु, secondary depends upon your choice. आज घरमा बसेर काम गर्ने कति गृहिणीहरू हुनुहुन्छ, मान्नु मेरो मम्मीको एजको हुनु होला, आन्टीहरूको एजको हुनु होला, उहाँहरूसँग त्यस्तो भ्यालिड सोर्स अफ इन्कम केही पनि छैन, ठिक छ। उहाँको हस्बेन्डको कहिले स्यालेरी आउँछ अलिकति पैसा पाइहाल्यो भनेर बसेको बेलामा वर्षमा 70-80वटा आइपिओ खोल्दाखेरि 5वटा परे पनि त उहाँसँग सर्टेन अमाउन्ट हुन्छ, उहाँहरूलाई चाहिँ छिराउनु पऱ्यो।
हो पक्कै पनि
र नयाँ पनि म आफै पनि भन्ने गर्छु कि सधैँ हामी सडकमा कुचोलेर गएर कागज टिपेर मात्र देशको सेवा आउँदैन, जसले इन्फ्लुएन्स गरिरहनु भएको छ एटलिस्ट इकोनोमीको एउटा बेस त दिनुहोस् होइन।
हजुर,
अब जस्तो हामीले मेरै पार्टबाट गर्दा हामीले कलेजहरूमा जाँदाखेरि मैले विदाउट एनी कस्ट गएर उहाँहरूलाई प्राइमेरी मार्केटको अवेरनेसहरू बढाइरहेको छौँ।
बजार सम्बन्धीको अवेरनेस चाहिँ बढाउनु पर्यो। हजुर, ती कुराहरू त छँदैछ।
त्यही हामी सबै साथीले गरौँ, ब्रोकरले गरौँ।
अहिले सहभागिता पनि छ, प्राथमिक बजारमा कुनै पनि घटेको छैन, आकर्षण घटेको छैन। हामीले आवेदनभन्दा कैयौँ गुणा चाहिँ आवेदन परेको छ, सेयर कसैलाई नपरेको भन्ने जस्तो पनि देखिन्छ। अब धेरै कुराहरू सामाजिक सञ्जालतिर हेर्दाखेरि धेरै कुराहरू आउने गरेको पनि छ। त्यो डाटालाई हेर्दाखेरि प्राथमिक बजारमा चाहिँ आकर्षण देखिएको छ, दोस्रो बजारमा चाहिँ अलिकति लगानीकर्ताहरूको आकर्षण त्यो टिकाउ हुन सकेको परिस्थिति चाहिँ देखिएको छैन। अब तपाईँले दोष दिनुभएको छ मिडियालाई, मिडियाले पनि आफ्नै थिएकोहरूको कुरा छन्।
नो नो नो, म सर्टेन पार्टको कुरा गरेँ मैले, कम्प्लिट दोष मैले कसैलाई पनि देखाएन।
होइन, यहाँनिर होइन, ठिक छ यी कुराहरू।
आज लगानीकर्ताहरू पनि यहाँ अलिकति यहाँ म्यानिपुलेट गर्न धेरै कोसिस गरे जस्तो देखिन्छ। अलिक टिएमएस खोलेर बस्यो, लास्टको समयमा चाहिँ सर्किट लगाइदिन् 10 किताले होइन। ती किसिमसितका कुराहरू चाहिँ आजदेखि बन्द भएको छ। के छ अब चाहिँ बजार सुध्रिने अवस्था र वास्तविक एक्चुअल मूल्य कम्पनीले पाउँछ त त्यसो भए?
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि जस्तो बजारमा यो बन्द हुन्छ?
यो 15 मिनटको
सुन्नु न, 15 मिनटको वेटेज एभरेजको आधारमा तपाईँले कसरी भन्न सक्नुहुन्छ कि सर्किट लगाउने परम्परा बन्द हुन्छ? मलाई लजिक दिनुहोस्। किन? वेटेज एभरेज हो, ठिक छ, बढिरहेछ, मान्नुहोस् कुनै हाई प्राइसमा गएर 1 लाख किता कसैले म्याचिङ गरिदियो, प्लेयरले त जे पनि गर्न सक्छ नि जोसँग ठुलो पैसा छ।
त्यसलाई त अलिक ठुलो पैसा चाहियो नि त।
हो, अब 10 किता यस्तो हुन्छ, 10 कितामा सर्किट लाग्ने भन्ने हुँदैन।
अहिले चाहिँ यार 10 कितामा त खेल्न पाएन नि त।
ल तपाईँले भने जस्तो सानो भोल्युममा लास्टमा 59th मिनटमा गएर लगाएको छ, त्यसले धेरै प्रब्लम पनि भयो। यो आउँदा एउटा चाहिँ के रोकिन्छ भने तपाईँले भने जस्तो कुरामा जसले ठुलो पैसा लगाएर काम गरिरहेछ त्यसलाई त तपाईँले केही गर्नु सायद नसक्नु होला। दिनभरिमा 2 लाख किता कारोबार हुन्छ भने अन्तिममा लगेर त्यो 46औँ मिनटमा नि हुनसक्यो, 47औँ मिनटमा नि हुनसक्यो, माथि लगेर 1 लाख किता म्याचिङ गरिदियो, त्यसपछि ल जति कारोबार हुन्छ होस्, वेटेज एभरेज कहाँ आउँछ? माथि नै आउँछ।
हजुर हो,
उसलाई त तपाईँले सक्नु भएन। तपाईँले सक्नु कसलाई भयो भने जहाँनिर सप्लाई नै छैन स्टकहरूमा, कुनैमा 1000 किता लगाएर लास्टमा फ्याट्ट सर्किट लगाइन्छ, ठिक छ, भोलिपल्ट नेगेटिभ सर्किटमा आएर बस्छ त्यही स्टक, फेरि सट्ट बढाइन्छ, 20% माथि जान्छ, त्यहाँबाट दोस्रोचोटि नेगेटिभ सर्किट लाग्दाखेरि त त्यहाँ कारोबारै हुँदैन।
हजुर।
तपाईँलाई आफ्नो सेयर बेच्नु छ भने एक किताब पनि तपाईँले बेच्न सक्नुहुन्न त्यहाँनिर। यसलाई चाहिँ सुधार हुन्छ भनेको के हो भने मार्केटमा मैले भने नि जसले गर्ला यो हाम्रो मार्केटको मात्र कुरा होइन क्या म्याम, यो वर्ल्ड वाइड के तपाईँ जुनसुकै स्टक एक्सचेन्जमा जानु त्यहाँ बिग मनीको कुरा गर्नु होला, म्यानिपुलेसनका कुरा गर्नु होला, र्युमर्सको कुरा सबै ठाउँमा हुन्छ क्या, इच एन्ड एभ्री ठाउँमा हुने हो।
जुन किसिमले अस्वाभाविक।
यसलाई नियामकले सर्टेन वेमा कन्ट्रोल गर्दै लाने हो, जुन स्टेप धितोपत्र बोर्डले लिएको छ भनौँ न।
हजुर
यति गर्दाखेरि पनि कसैले तपाईँले भने जस्तै हजारै किता लाएर सेयर बढाउने अवस्था रहँदैन, ग्रेजुअली मार्केट इम्प्रुभ हुँदै जान्छ।
हजुर
र अर्को कुरा के हो भने जब मार्केट साइज बढ्दै जान्छ, जब डिफ्रेन्ट सेक्टरको कम्पनी आउँछ, अहिले त हाम्रो त सिमिलर काइन्ड अफ कम्पनीहरू छन् नि, हेर्नुहोस् बिएफआई छ म्याक्सिमम् हाम्रो जुन काम गरिरहेछ, तपाईँले हामीले खाने तेल होला, ऊ होला, मान्नुहोस् अरू कुराहरू होला, धेरै ब्रान्डहरू होला, धेरै म्यानुफ्याक्चररहरू होला, धेरै टुरिज्म ट्राभल्सका कुराहरू होलान्, अथवा इभिजहरूका अब कम्पनीहरू होलान्, गाडीहरू इम्पोर्ट गर्ने ऊ गर्ने, मान्नुहोस् डिफ्रेन्ट काइन्ड्स अफ कम्पनीहरू छन्, डिफ्रेन्ट काइन्ड्स अफ भिसिजहरू छन् होइन।
हजुर
अब उनीहरू सबैजना चाहिँ मार्केटमा आयो भनेदेखि के हुन्छ, मार्केटको साइज पनि बढ्छ, टाइप्स अफ कम्पनी पनि बढ्छ। अहिले त हेर्नु लिमिटेड त छ हामीसँग, के छ र होटल टुरिज्म छ, डेभलपमेन्ट ब्याङ्क होला, फाइनेन्स होला होइन, बिएफआई छ भनौँ, इन्सुरेन्सहरू छ, अरू के छ, हाइरो छ।
हजुर
अहिले पछिल्लो टाइममा पनि धेरै आएर हाइरो छ। अब अहिले एउटा माइक्रो इन्सुरेन्स थपेको छ जुन लो क्याप छ, त्यो पनि देखिहाल्नुभयो, धेरै माथि गएर बसिरहेछ।
हजुर नयाँ।
भन्नुको मतलब जब मार्केट साइज एकदम ठुलो हुन्छ, ठिक छ, आजको दिनमा हामी 8 अरब कारोबार देख्लौँ, 7 देख्लौँ, 10 अरब देख्लौँ, जब मार्केटको साइज एकदम ठुलो हुन्छ र डिफ्रेन्ट काइन्ड अफ कम्पनी आउँछन् जसले स्टेबिलिटी लिएर आउँछ, कोही हाई क्याप कम्पनीहरू सर्टेन फन्डामेन्टल वेजमा होला नि, तपाईँले भने जस्तो 300वटा कम्पनीमा 100वटा कम्पनीमा त त्यसरी कसैले सर्किट लगाएको छैन नि त।
हजुर
अब लिमिटेडमा त कसैले के गरिरहेछ उसको स्ट्राटेजीको कुरा होला, हामीले त्यो बुझेर हामीले त्यो अनुसारले लागेर हामीले त्यही वेबमा पैसा कमाउन सक्यौँ भने सक्यौँ, अगेन्स्ट the web गयौँ भने डुबिन्छ।
पक्कै पनि
यो भनेको सानो पैसा बोकेर आउने मान्छे, म जसलाई पनि भन्छु इक्जाम्पल दिनुहोस्, तपाईँ त्रिशुलीमा बाल्टी बोकेर गइरहेको क्या, तपाईँ सानो मान्छे हुनुहुन्छ भने तपाईँ झ्याप्प हाल्दा जति आउँछ निकाल्ने हो ट्रेलमा, तर म पुरै समाउँछु भनेर तपाईँ बिचमा गएर बस्नु भने के हुन्छ, तपाईँलाई बगाएर लैजान्छ।
निकाल्ने
यति कुरा बुझ, यति बुझेर मार्केटमा आफ्नो स्ट्राटेजीले काम गऱ्यो भने फर्केर हेर्नु पर्दैन।
बजारमा पक्कै पनि तपाईँसितको कुराहरू हेर्दा अहिले हाम्रो जति पनि कुराहरू देख्दाखेरि बजार भयङ्कर देखिएको छ। अब झनै हो होइन, हामी त बुझ्न नै सकिँदैन रहेछ कि हामी भुलभुलैमा छौँ कि होइन, यही नै फसिने, यही दबदबामा जाने हो कि भन्ने धेरै लगानीकर्ताहरूमा। अब एकदमै इजिली भन्नुपर्दाखेरि अब बजारको अहिलेको बिन्दुबाट लगानी गर्दाखेरि लगानीकर्ताले कति समयसम्ममा चाहिँ साँच्चैकै उनीहरूले सोचे अनुसारको अहिलेको बुलको सुरुमा छ, धेरैजनालाई आँखा चिम्लिएको स्थिति पनि छ, कति समयमा चाहिँ राम्रो आर्जन गर्न सक्ने देखिन्छ?
होइन, मैले हजुरलाई नै भने आजको डेटमा ठिक छ, जुन धेरै बढिरह होला, धेरै माथि पुग्यो होला, अथवा भनौँ नर्मल रेन्जका, तपाईँ आजकै दिन भोलि मार्केट खुल्ला, बढ्ला घट्ला डजन्ट म्याटर होइन, भोलिको क्यान्डल तपाईँ जुनसुकै स्क्रिप्ट किन्नुहोस्, ठिक छ, 5 वर्ष होल्ड गर्ने तागत राख्नुहोस्, तपाईँलाई 1 रुपियाँ पनि लस हुँदैन। मैले त अघि नै भनेको त, जसलाई लस हुन्छ म कहाँ माग्न आउनु,
त्यो धैर्यता छैन नि त लगानीकर्ताहरूमा।
अनि त्यो त गर्नु पऱ्यो नि त। तपाईँ कमाउन आउनु भएको छ भने अब कस्तो भने म चाहिँ हिँड्न जान्दिनँ, मलाई दौडिन सिकाइदिनु भने जस्तो कुरा भएन नि त। तपाईँ पहिला हिँड्न त सिक्नुहोस्। 4वटा क्वेसन अरूलाई होइन, न ठुलो लगानीकर्तालाई, न नियामकलाई, न अरूलाई, तपाईँ आफूलाई सोच्नुहोस्, तपाईँ किन बजारमा छिर्नु भएको छ, के आधारमा छिर्नु भएको छ, के को लागि छिर्नु भएको छ, कति जेलको लागि छिर्नु भएको छ र कति कमाउन छिर्नु भएको छ। यति कुरा तपाईँ पहिला आफूमा क्लियर भएर आउनुहोस् कि आउनुहुन्छ, यसो एउटा स्क्रिप्ट किने बढ्दैन, खेलाडीतिर लाग्नुपर्छ भन्नुहुन्छ, तपाईँ र्युमरको आधारमा स्टक किनिरहनु भएको छ भनेको त you're playing जुवा भन्छ नि, तपाईँले त जुवै खेल्नु भएको हो नि त।
अब त्यसो भए कस्ता लगानीकर्ताहरूका लागि ट्रेडिङ हो, कस्ता लगानीकर्ताको लागि चाहिँ इन्भेस्टमेन्ट हो त? अब यहाँनिर अलिकति वर्गीकरण गर्नु पर्दाखेरि लगानीकर्ताले पनि ध्यान दिनु पर्यो कि अब बजार के छ भने हाम्रो 72 घन्टे प्रवृत्तिबाट चलिरहेको अवस्था छ। अहिले चाहिँ आज छ, पर्सि पनि हामीलाई चाहियो 3%, 5%, 10% कति आउँछ हामीलाई पर्सि चाहियो होइन। अब त्यो जुन किसिमको प्रवृत्तिलाई अलिकति पछाडि धकेल्दै हामीले चाहिँ धैर्य गर्नुपर्छ। बजारबाट चाहिँ यति कमाउन सकिन्छ, अहिले त कम्पनीहरूले दिन सकेको स्थिति पनि छैन, अनि कमाउन सक्ने आधार पनि छैन। फेरि हाई क्याप बनेका ल पर्खेर बसेका कम्पनीहरूले राम्रो दिएको परिस्थिति पनि छैन। 3 वर्षदेखि कन्टिन्यू बजार घटेको घटै छ, त्यहाँबाट लाभ लिन सकेको अवस्था पनि छैन। त्यहाँ इन्भेस्टर हुन पनि खासै देखिएको छैन। 72 घन्टालाई अवसर देखिरहेका छन् भने उनीहरूले जस्तो सानो पुँजीबाट पनि 72 घन्टामा चाहिँ आर्जन गर्नुपर्छ भन्ने सोचाइ उहाँहरूसँग छ। अब त्यस्ता लगानीकर्तालाई अब यहाँनिर कसरी वर्गीकरण गर्ने, कसरी छुट्याउने त?
हो, अघि नै मैले भनिहालेँ हजुरलाई, छिर्ने बेलामा के को लागि छिर्नु भएको छ त मार्केटमा? मैले भने नि फर्स्टमा तपाईँको इन्टेन्सन हुनु पऱ्यो कि ब्याङ्किङ रिटर्नलाई बेट गर्छु।
अभियसली कमाउनु
अघि नै भनिरहेको छु यो कुरो, म किन भनिरहेको छु भने when you are in Rome do what Romans do. एउटा कमाउने कुरामा कस्तो हुन्छ भने सबै ठाउँमा सैद्धान्तिक कुरा लागु हुँदैन नि त, होइन?
हुँदैन।
कति ठाउँमा त तपाईँ प्र्याक्टिकल गर्नु पर्ला नि त। अघि नै मैले भने दुईवटा तिनवटा कुरा। एक, डिफेन्सिभ स्टक किन भनिरहेको छु, धेरै फ्लक्चुएसन हुँदैन, तर तपाईँको 10 रुपियाँ पनि मार्केटमा इन्भेस्टेड छ भने, नेपालमा त नमिल्ला, 10 रुपियाँ पनि तपाईँको मार्केटमा इन्भेस्टेड छ भने तपाईँलाई के हुन्छ, मार्केटप्रति तपाईँ क्युरियस हुनुहुन्छ, तपाईँ मार्केटप्रति इन्ट्रेस्टेड हुनुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ, तपाईँको त्यो फोकस बढ्छ, तपाईँले धेरै कुरा हेर्नुहुन्छ, सिक्नुहुन्छ, ठिक छ।
हजुर,
एक नम्बर, तपाईँ एकदम सिम्पल वेमा छिर्नु भएको छ भने कन्टिन्युसली आफ्नो जति पैसा छ थप्दै थप्दै जानुहोस्। डिफेन्सिभ स्टक भनेको त्यो त हेर्न पाइयो नि त, जुनमा फ्लक्चुएट धेरै भइरहेको छैन। फ्लक्चुएट नहुँदा के हुन्छ नि त, तपाईँले धेरै नकमाए पनि धेरै गुमाउनुहुन्न। First thing you must do is you should not be losing your money मार्केटमा तपाईँ छिर्दाखेरि, ठिक छ। तपाईँ त्यो आधारमा लाग्नुहोस्। अब अर्को सेकेन्ड तपाईँको नेक्स्ट स्टेप हुनसक्छ कि बाई सेलको आधारमा, जस्तो बोनसको आधारमा कुनैको अब डिभिडेन्ड यति आउँदैछ भन्दाखेरि ठ्याक्क बढ्ला, तपाईँले पहिल्यै किन्न सक्नु होला, अथवा कुनै स्क्रिप्ट अल टाइम लोमा बसिरहेको हुनसक्छ, त्यो हेरेर तपाईँले काम गर्न सक्नु पऱ्यो।
हजुर,
अर्को कुरा भनेको तपाईँले कि त बाई सेल ट्र्याक गर्न सक्नु पऱ्यो, होइन? कतातिर चलिरहेछ, कता बाई भइरहेछ, कता सेल भइरहेछ, त्यति ट्र्याक गर्न सक्नुहुन्छ भने फेरि छिर्नुहोस् 40% कमाउनेमा। तर त्यो सक्नुहुन्न भने त्यो अनाडी तरिकाले आएर त पैसा गुमाउने नै हो।
पक्कै।
र यो मार्केट भनेको आफैमा पैसा कहीँ पनि जेनेरेट हुने ठाउँ होइन, ठिक छ। तपाईँले कमाउनुहुन्छ, मैले गुमाउँछु, मैले कमाउँछु, तपाईँले गुमाउनुहुन्छ, तर तपाईँले यहाँ 50 लाख रुपियाँ गुमाउँदै गर्दा पनि फेरि तपाईँले 10 लाख कमाउनु भने त्यसमा सरकारलाई चाहिँ ट्याक्स 7.5% आउँछ।
7%
that's why यहाँ कसैले केही पनि बोल्दैन।
हजुर,
र यही ठाउँमा एउटाले कमाउनलाई अर्कोले गुमाउनु नै पर्ने ठाउँ हो। ट्रेडिङको कुरा गरिरहेको छु। We will win job economy जान्छ, होइन? जस्तो देशको ऐनै भने पनि स्टक मार्केटलाई कति रेलिभेन्ट छ त? आज 20,000 किता कारोबार हुँदै गर्दाखेरि कुनै स्टकको दाम चाहिँ मान्नुहोस् 50 रुपियाँ नै बढिरहेछ, ठिक छ। उसको टोटल भन्नु पब्लिकमा भएको लिस्टेड सेयर चाहिँ मान्नुहोस् 10 लाख किता मात्र छ अरे भन्दा भोलि आज 20 रुपियाँ यता 20,000 किता कारोबारमा हुँदै गर्दा यता 9,80,000 कितामा पनि त 20 रुपियाँ बढ्यो नि त, होइन? कम्पनीको भ्यालुएसन यति भयो भनिन्छ, पुँजी यति भयो भनिन्छ, तर के यो रियल छ त? भोलि म यही 20 रुपियाँ माथि जुन आजको भ्यालुएसन छ मेरो कम्पनीको, आज जहाँ क्लोज भएको छ, म अथवा पब्लिकहरू 9,80,000 किताब बेचेर निस्किन सक्ने अवस्था छ त? छैन नि त। भनेको यो कुरा फिल्टर आउट गरौँ सबैभन्दा पहिला, एकदम र्युमर्समा काम नगरौँ, राम्रोसँग बुझौँ, एटलिस्ट एउटा आफ्नो आधार बनाउँ। होला सबैको स्ट्राटेजी डिफ्रेन्ट हुनसक्छ, कसैले मार्केटको वेबलाई ज्यादा क्याच गर्ला। मैले भने म जसले एकदम कमाउनु भएको दाइहरू हुनुहुन्छ उहाँहरूसँग मैले जति कुरा सुन्छु उहाँहरूले मार्केटको नाडी छाम्नुहुन्छ। अहिलेसम्म मैले देखेको चार्टहरूभन्दा पनि मुभमेन्ट कता चलिरहेछ, को कतापट्टि इन्ट्रेस्टेड हुनसक्छ, कुन ठाउँमा चाहिँ जहाँ आँखा परेको छैन त्यहीँ पहिला गएर किन्ने हो, किन बेच्नलाई तपाईँले किनिसक्नु पऱ्यो नि त ठुलो भोल्युममा।
हजुर,
अब त्यत्रो भोल्युममा कसैले 2-4 लाख कितै किन्दै गर्दा नि तपाईँले थाहा पाउन सक्ने अवस्थामा हुनुहुन्न भने अनि त्यो कम्पनी माथि गइसकेपछि त तपाईँ किन्न दौडिनु भएन नि त।
किन अब यस्तै देखिन्छ लगानीकर्ता अहिलेको घट्दो अवस्थामा चाहिँ डराइराख्ने, अलिकति उच्च भइसके पछाडि पनि प्रवेश गर्ने। अहिले 2800 माथिको बिन्दु पनि त्यस्तै भयो, कन्फर्मेसन दियो 2800 माथि गइसके पछाडि बजारले एउटा कन्फर्मेसन दियो प्राविधिक रूपमा भनेर।
कसरी कन्फर्मेसन दियो मलाई त्यो बताइदिनु न।
अब त्यो त अब पटक पटक 2780को बिन्दुलाई छुन्छ बजारले, फेरि परीक्षण गर्दै पछाडि धकेलिएको परिस्थिति हामीले पटक पटक देखेको छ यो छैटौँ चरणसम्म। त्यस पछाडि हामी 2780 पार गरेर 2800 माथि गइसके पछाडि आम साइकोलोजी त्यही किसिमसितको बनेको थियो कि 2800मा कन्फर्मेसन भयो।
हो, यहाँनिर के चलिरहेछ भने पछिल्लो समय जब मैले कसैले केही मेरो व्यक्तिगत कसैसँग लेना देना केही छैन, सुन्नु न, हो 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 तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर कोही मान्छेले 20-50 लाख रुपियाँ बोकिरहेछ, उसले पुरा धर्काको आधारमा ट्रेड गरिरहेछ, ठिक छ।
कसैले चाहिँ इन्ट्री पोइन्ट देखेका छन्, कसैले चाहिँ त्यहाँ सप्लाई जोन देखिरहेका छन् क्या त्यहाँनिर। अब यो हजुर।
कसैले त्यही स्टक चाहिँ मान्नुहोस् 50 करोड रुपियाँ किनिरहेछ। अब तपाईँले तान्नुहुन्छ धर्का, मैले भने नि कुन वेमा चाहिँ तान्नुहुन्छ, कुन रेलिभेन्सीमा तान्नुहुन्छ, कुन भोल्युमको स्टकमा तान्नु भइरहेछ, ठिक छ। लो क्यापमा छ भने कोही मान्छेले चाहिँ 2-4 लाख किताब बोकेर चाहिँ त्यसलाई चलाउन खोजिरह होला मान्नुहोस्। मैले त्यो यसमा मैले बार बार भन्दैछु, मैले यो कर्नरिङ सर्नरिङको कुरा गरेँ होइन, विदिन the guidelines of कसैले केही गरिरहेछ भने। अब तपाईँ 10,000 किताब बोकेर बस्नु भएको छ त्यहाँनिर, यसो धर्का तान्नु भएको 2780 छ होइन। अब जो मान्छेले त्यत्रो पैसा हाल्यो भने कमाएर हाल्यो होला नि त, कसैले जग्गै बेचेर ल्याएर अन्दाज सेयरमा त पैसा हाल्दैन, उसले त बुझेर कमाएर ग्रो गरेर त्यो ठाउँमा पुगेर अब कसरी मैले प्रफिट लिन सक्छु हेर्ने हो उसको पार्ट। That's is easy strategy. तपाईँले एउटा स्टक चाहिँ मान्नुहोस् 320मा चाहिँ तपाईँको सपोर्ट थियो, यहाँबाट फर्किन सक्छ भन्ने किन्नुभयो मान्नु हो, त्यहाँ किनेर सेयर त्यहीँ बसिरहेछ, अब कन्फर्मेसन छ मार्केटको हेर्दाखेरि माथि जान्छ। के त्यो अपरेट गर्ने मान्छे चाहिँ यति बुद्धि छैन होला कि त्यसले 10 रुपियाँ तल ल्याएर तपाईँको सेल ट्रिगर गराइदिन सक्दैन?
सकिहाल्छ।
अनि त्यो हामीले कति सोचेको ल भन्नुहोस् त, त्यो हामीले सोच्दैन होइन।
हजुर,
हामी थोरै भोल्युम बोकिरहेको छौँ, यसो हेर्दाखेरि सबै ठिक छ, यहाँभन्दा तल आउनु हुँदैन। उसले 2 दिन सेल दियोस् त तपाईँको सातो गरेर बेचे हान ल धर्को तान्ने।
हजुर।
मैले त्यस्तो डिसरेस्पेक्टले भने होइन, जो जसले भन्दा तपाईँले भने जस्तै 2780बाट मार्केट फर्किनु पर्थ्यो भनेर ड्याङ ड्याङ ताने, त्यहाँबाट नि 20 रुपियाँ झारिदिन्छन्, फेरि 2750मा आइपुग्छ त्यही लाइन, त्यहाँबाट फेरि तल आइपुग्छ। भन्नुको अर्थ के हो भने सबै ठाउँमा रेलिभेन्ट नहुन सक्छ। कुनै ठुलो स्टक जानेर नर्मल वेमा चलिरहेछ, कसैले केही गरिरहेको छैन, पम्पिङ यताउता भनौँ न मान्नुहोस् त, जे जे भए पनि कुनै सेक्टर ग्रो भइरह भनेको इन्भेस्टरहरू इन्ट्रेस्टेड भएर नै ग्रो हुने हो, भइरहेको छैन, ऱ्यान्डम स्क्रिप्ट छ भने तपाईँ त्यसमा त्यो लागु होला, तपाईँ त्यसमा चाहिँ लागु गर्ने हो, न कि कहीँ आइरहेछ जहाँ तपाईँले सक्दै सक्नुहुन्न त्यो ठाउँमा चाहिँ तपाईँले कसैलाई च्यालेन्जै गरेर म यति बढ्छ, यहाँ आउँछ त्यहाँ आउँछ भन्न सकिँदैन।
हजुर।
हामीले आफ्नो पैसा अनुसार स्ट्राटेजी बनाउने हो। तपाईँले सपोर्टै राख्नुहुन्छ भने तपाईँसँग ठुलो फन्ड छ भनेदेखि तपाईँले त्यसलाई रिकभर गर्न पाउनुहुन्छ। जस्तो मान्नुहोस् अहिले मार्केट 2700बाट फर्किनु पर्थ्यो, फर्केन हो, ठिक छ। तपाईँ अब 2700बाटै हजुरले बाई गर्ने स्ट्राटेजी राख्नु भएको थियो भने तपाईँसँग ठुलो फन्ड छ भने मार्केट 2500 आउँदासम्म तपाईँले बाई गर्न पाउनुहुन्छ क्या।
बाई गर्न पाइन्छ।
तर तपाईँ चाहिँ 50 लाख रुपियाँ पैसा बोकेर आउनु भएको छ भने जब मार्केट सर्टेज छ भने तपाईँ त्यहाँबाट निस्केर बस्दै चाहिँ जित्नुहुन्छ, फर्के त तपाईँले फेरि कमाउनु पाउनुभयो, ठिक छ। आज तपाईँको स्टक भएको भन्दा तपाईँले 20 रुपियाँ कम कमाउनु होला एउटा स्क्रिप्टमा, तर you won't be losing your money हो।
हजुर।
ठुलो पैसा हुनेसँग त मैले भनिहालेँ 27बाट 25 आउँदा पनि उसले त किनेर ठ्याक्क उसको एभरेज कस्ट राम्रो ठाउँमा लिएर आइसकेको हुन्छ। तर तपाईँ त यहाँबाट तल आउँदा अर्को 30% लस खाइसक्नु भएको छ, तपाईँले के गर्नु सक्नुहुन्छ त्यो टाइममा?
हजुर। हजुर।
त्यही भएर आफ्नो फन्डको हो होइन, त्यो होइन, मैले जहाँ पनि भन्छु नि उचित समय भन्दा पनि मैले जस्तो यो 5-6 वर्ष भनौँ न, एउटा म ब्रोकरमा पनि बिजनेस डाइरेक्टर भएर बस्दै गर्दा यता हाम्रो कम्पनीजहरू प्लस अब एज अ मार्केटमा अलि यताउता गर्दा जो ठोक्किन आउने साथीहरू हुन्छन्, काउन्सिलिङको लागि आउनुहुन्छ कोही साथीहरू, आजसम्म बस्दा जे होस् केही नभए 5000 जनाको स्टोरी सुनियो 5-6 वर्षको अन्तरालमा।
उचित समयमा चाहिँ इन्ट्री र एक्जिट गर्न चाहिँ जान्नु पर्यो र।
सुन्दै गर्दाखेरि मैले एउटा बुझेको मेरो पर्सनल लर्निङ के हो भनेदेखि नेपालको कन्टेक्स्टमा maximum person who are taking loss उनीहरूले चाहिँ मार्केटको समय मार्केटको चाल नबुझेर होइन, आफ्नो पर्सनल फाइनेन्सलाई म्यानेज गर्न नसकेर घाटा खानु भएको छ कि।
हजुर, हो, पक्कै पनि।
तपाईँको पैसा कस्तो प्रकृतिको छ त्यो त बुझेर तपाईँ पैसा हाल्नुहोस् होइन र। तपाईँसँग होल्डिङ क्यापासिटी कति छ, तपाईँको लोनको पैसा छ कि के छ कि, आफ्नो पर्सनल फाइनेन्स म्यानेज गर्न सक्नु पऱ्यो। तपाईँसँग लोनको पैसा छ भने जहाँ मार्केट तपाईँलाई अनसर्टेन हुनुहुन्छ भने तपाईँ त बाहिर बस्दा जित्नुहुन्छ नि त, त्यो सक्नु पऱ्यो नि त।
हजुर।
किन 50 लाखको सेयर फ्याट्ट बेच्न सक्नुहुन्छ एकैछिनमा? त्यो गर्नुभयो भने मार्केटमा मान्नुहोस् गर्नु पऱ्यो कि आफ्नो स्क्रिप्टमा विश्वास हुनु पऱ्यो, तपाईँले त्यही आधारमा किने आउनु पऱ्यो। कमसेकम लजिक चाहियो कि इलोजिकल काम गर्नु भएन। कुनै टाइममा मान्नुहोस् एउटा स्क्रिप्ट चाहिँ 200 रुपियाँ चाहिँ उसको अल टाइम लो छ अरे, तपाईँ त्यहाँ बसेर किन्नु भएको छैन, त्यहाँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ क्या।
हजुर। हजुर, यहाँनिर अब लगानीकर्ताले चाहेको छोटो जवाब चाहन्छु मैले। अब बजारले चाहिँ उचाइ त लिन्छ, बुलमै छौँ भनेर भनिएको छ, कति समयमा चाहिँ लगानीकर्ताले बुलको साँच्चीकै स्वाद चाख्न पाउँछन् त?
अब मेरो बुझाइअनुसार होइन, अन्टिल एन्ड अनलेस अब देशको मान्नुहोस् भोलि इकोनोमिक ऊ होला के होला, बाहिर के होला, बाहिर सिचुएसन त्यसको बारेमा भन्न सक्दिनँ। तर अहिलेको हाम्रो लिक्विडिटी र क्यास फ्लोको आधारमा बेस मान्दा र बजारमा आउँदै गरेका नयाँ कम्पनीहरू, प्रवेश गर्दै गरेका नयाँ लगानीकर्ताहरू सबै कुरा हेर्दा ठिक छ। यो बाहेक राजनीतिक माहौलको मैले कुरा गरिनँ, विश्व घटना परिवेशले के होला त्यो म भन्न सक्दिनँ। तर नेपालमा क्यास फ्लो, इन्ट्रेस्ट रेट सबै कुराको आधारले हेर्नुहुन्छ भने मार्केटले within 2 to 3 years all time high बनाउँछ र त्यो आउने अल टाइम हाई भनेको विदिन 4000 टु 5000 मार्केट पुग्छ।
हजुर।
तर मैले भने यसमा बाहिरी घटना छैन, यो टोटल्ली डिपेन्ड्स अपन हाम्रो इकोनोमी जस्तो चलिरहेछ, जति लिक्विडिटी छ र जुन अब कन्फिडेन्स मान्छेमा नभए होइन, अहिले 7% 8%मा लोन लिँदा नि कन्फिडेन्स छैन।
हजुर।
तर यतिको आधारमा तपाईँ मलाई सोध्नुहुन्छ भने 2देखि 3 वर्ष तपाईँ धैर्य गर्नुहोस्, तपाईँले लस खानु पर्दैन।
हजुर, पक्कै पनि धैर्यता चाहिँ राख्नु पर्यो लगानीकर्ताहरूले। तपाईँ सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। हामी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न थियो, पछिल्लो पटक नेप्सेले इन्ट्राडेमा कुन बिन्दुको उचाइमा पुगेर घटेको छ भनेर प्रश्न गरेका थियौँ। यसपालि चाहिँ कुन बिन्दुमा पुगेका रहेछौँ त्यसको सही जवाफ दिने सहभागी लगानीकर्ताहरूको नाम चाहिँ यहाँ छ। तपाईँले एकजना लगानीकर्ताको नाम सार्वजनिक गरिदिनु पर्यो।
ठिक छ, it's a tough होइन। अब सबैजनाले मिलाउनु भएर यहाँनिर लकी ड्रमा आउनु भएको छ।
हजुर हजुर हजुर
अब यो भनेको एउटा गेम हो। अब यसलाई सामान्य रूपमा कसैलाई अब कसको भाग्य रहेछ अब त्यही नै हेरौँ।
हजुर
अब म निकालिदिन्छु। हाम्रो रमिला उप्रेती 8824 हुनुहुँदो रहेछ, उहाँले जवाफ दिनुभएको छ 2929.21 मा पुगेर घटेको हो भन्नुभएको रहेछ।
रमेला हजुर हजुर
उहाँलाई अब धेरै बधाई छ मेरो तर्फबाट पनि।
धेरै धेरै बधाई छ। हजुर रमिलाजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसका लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले यहाँसम्म निमन्त्रणा दिनुभयो, यो राम्रो गफ गर्ने अवसर जुर्यो यहाँ तथा मेरो लगानी परिवारलाई धेरै धन्यवाद।
समग्र बजारको परिस्थितिलाई हेर्दा नैराश भइरहेको स्थिति छ। दिन प्रतिदिन घट्दो बजारले सूचकहरू दबावमा पर्दै गर्दा लगानीकर्ताहरूको लगानी गर्ने रणनीतिमा पनि दबाव परेको छ भने थप लगानी गर्नका लागि लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा बसेको स्थिति छ। अहिले तत्काल हेर्दा बजारमा लगानीकर्ताहरू लगानी गर्न तयार भइरहेको स्थिति देखिँदैन। बजार सूचक कुन बिन्दुमा आएर रोकिने हो र बजारले चाहिँ कति अवधिलाई चाहिँ यो करेक्सन र घट्दो गतिलाई निरन्तरता दिने हो भन्ने यकिन हुन नसकेकै कारणले गर्दा लगानीकर्ता डराएको हो कि भन्ने बुझाइरहेको छ भने राजनीतिक माहौलहरू चाहिँ अलिकति अस्थिर भएकै कारणले गर्दा लगानीकर्ताहरू बजारमा लगानी गर्न नरुचाएको आजका हाम्रा अतिथि लगानीकर्ता आदित्य शिवाकोटीले बताउनुहुन्छ। आज उहाँसँग समग्र बजारको परिस्थिति र सेन्टिमेन्ट्स के कसरी बनेको छ र कस्ता लगानीकर्ताहरू बजारमा फस्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।